बिहिबार साँझदेखि शनिबारसम्म परेको अविरल वर्षाका कारण देशभर ठूलो जनधनको क्षति भयो। सँगै राजधानी काठमाडौँमै नागरिकको बिचल्ली भयो। यात्राकै क्रममा 50 भन्दा बढी नागरिकको अनाहकै मृत्यु भयो। हजारौं नागरिक बाटोमै अलपत्र परे। यो सामग्री तयार पार्दासम्म बाढी र पहिरोबाट मृत्यु हुने नागरिकको संख्या 200 नागेको छ। कयौं अझै बेपत्ता छन्। पानी रोकिए पनि अवरुद्ध भएको सबै सडक खुलेको छैन। बाटो अवरुद्ध भएका ठाउँ ठाउँमा अझै काखे बच्चा च्यापेर आमाहरू बेसहारा जस्तो बनेर पैदल यात्रा गरिरहेका छन्। यो कष्टकर र जोखिमपूर्ण यात्रालाई उनीहरूले पहिरो छल्ने चुनौती मात्र छैन, फेरि पानी बर्सेमा कसरी यात्रा पूरा गर्ने भन्ने पिरोलो पनि छ। ठाउँ ठाउँका पहिरोहरू छिचोल्दा हरेक पटक उनीहरूले ज्यानको बाजी थापेका छन्। बाढी पहिरो पीडितका घाउहरू सेलाएका छैनन्। घरबार बिहीन नागरिक एकत्यान्द्रो कपडामा भोक भोकै रहेका छन्। तर यो पीडाले सरकारलाई कत्ति पनि पोलेको छैन। देशमा आपद विपदले घेरिएको बेला सरकार भने रमिते बनेको छ। देशको नेतृत्व सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओली केही दिन अमेरिकातिर रमाएका छन्। विपदमा पनि स्वदेश फर्कन नसकेको भनेर उनको चौतर्फी आलोचना भइरहेको छ। तर उनी आज स्वदेश फर्कन बाध्य भएका हुन्। यदि प्रतिपक्षी दलहरू र सर्वसाधारण नागरिकले प्रधानमन्त्रीको खोजी नगर्दा हुन् त उनी अझै हप्ता दिन अमेरिकामै रमाउने सोचमा थिए। यता कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले विपद प्रभावितको उद्धार र राहत कसरी गर्ने भन्ने भ्यौ नै पाउन सकेनन्। बरु सिंहको सरकार सिंहदरबारमा हुने बैठकका बैठक बसेर रमिते बनिरहेको छ। प्रभावित क्षेत्रमा सरकार पुग्न सकेको छैन। सरकारको यही नालायकपनका कारण 2 दिनको बाढीले देशमा ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। देशलाई विपद परेको बेला प्रधानमन्त्री केपी शर्मा ओली नभएपछि कार्यवाहकको जिम्मेवारी पाएका शहरी विकास मन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकको आलोचना अहिले पनि भइरहेको छ। विपदमा राहत र उद्धार गर्न चुकेको सरकारले कालोबजारी पनि रोक्न सकेको छैन, जसको गतिलो उदाहरण हवाई टिकटमा भएको भाडा वृद्धि दरलाई लिन सकिन्छ। मुख्य राजमार्गहरू अवरुद्ध भएको मौकामा निजी एयरलाइन्सहरूले लुट तन्त्र नै मचाएका छन्, तर सरकार भने रमिते बनेर बसेको छ। निजी हवाई सेवा प्रदायक कम्पनीलाई मन लाग्दी भाडा बढाउन नदिन नेताहरूले पर्यटन मन्त्री बद्री पाण्डेलाई सुझाव दिएपछि उनले यसमा एक्सन लिन सकेका छैनन्। बरु 3 दिन मात्रै हवाई भाडा नबढ्ने सहमति गरे पनि त्यो भाडा पनि बढ्न सकेको छैन। अहिलेको विपद 3 दिनमै सकिने अवस्था छैन। सरकारले यस्तो नालायकपनलाई देखेर केही सांसदहरूले पनि सरकारलाई कुहिरोको कागको रूपमा तुलना गरेका छन्। रासपका सांसदहरूले 2/3 बहुमतको सरकार अहिले कुहिरोको काग जस्तो भएको बताएका छन्। बाढी पहिरो गएका बेला मन्त्रीहरू भाषणमा लागेको भन्दै उनले दुःख व्यक्त गरेका छन्। सूचना दिने सरकारको बानी राम्रो भए पनि तयारी फितलो हुँदा अहिले ठूलो क्षति भएको उनीहरूको भनाइ छ। 2/3 सरकार पनि नागरिक सङ्कटमा पर्दा चुक्नुले प्रश्नै प्रश्न गर्ने बाटो बनेको टिप्पणी समेत गरेका छन्। विपदपछिको उद्धार र राहतमा सरकारले चुस्त दुरुस्त ढङ्गले राज्य संयन्त्र परिचालन गर्न नसकेको आलोचना भइरहँदा सिंहदरबारमा भने दैनिक 3-4वटा बैठक बसेर उस्तै र उही प्रकृतिका निर्णयहरू आउने क्रम जारी छ। बैठक नै पछि उस्तै र उही प्रकृतिका निर्णय गर्नुले पनि सरकारी संयन्त्र बीचको समन्वयको अभावलाई झुल्काएको छ। लगातार बैठक बस्ने र निर्णय गर्ने क्रम जारी रहे पनि बाढी पहिरो र डुबानबाट काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा भएको जनधनको एकिन क्षतिको विवरण सरकारले अहिलेसम्म सार्वजनिक गर्न सकेको छैन। बरु एक सातामा क्षतिको विवरण सङ्कलन गर्ने सरकारी निकायको भनाई आइरहेको छ। सोमबार दिनभर सिंहदरबारमा 4वटा बैठक बसेका छन्। ती बैठकले प्रधानमन्त्रीदेखि गृह र मुख्य सचिव सम्मिलित नेतृत्व गर्दै आएका छन्। सोमबार बिहान सिंहदरबारमा पहिलो बैठक राष्ट्रिय विपद जोखिम न्यूनीकरण समितिको बसेको थियो। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको बैठकले बाढी पहिरो लगायत मनसुनजन्य विपदमा परी बेपत्ता भएका नागरिकलाई मृतक सरह राहत उपलब्ध गराउने, विपदबाट प्रभावित भएकाहरूलाई आवासको प्रबन्ध गर्ने लगायतका निर्णय गर्यो। यसका साथै सहायताका लागि विकास साझेदारहरूलाई अनुरोध गर्ने निर्णय समेत सोही बैठकले गरेको छ। समितिका एक सदस्यका अनुसार संयुक्त राष्ट्रसंघ, रेडक्रस लगायत नेपालभित्र क्रियाशील विकास साझेदारहरूले उपलब्ध गराउने कोष परिचालन गर्ने उद्देश्य अनुसार यो निर्णय भएको हो। सो बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरेका व्यक्तिलाई मृतक सरह मानेर परिवारका सदस्यहरूलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। जोखिम न्यूनीकरण समितिको बैठक लगत्तै सोमबार नै मुख्य सचिव एक नारायण अर्यालको अध्यक्षतामा अर्को बैठक बस्यो। मुख्य सचिव अर्यालको अध्यक्षतामा बसेको बैठकले विपदबाट भएको क्षति व्यवस्थापन गर्न तथा राहत र पीडितहरूको पुनर्स्थापनाका लागि भौतिक लगायत विभिन्न मन्त्रालयका 5वटा विपद प्रभावित क्षेत्रमा परिचालन गर्ने निर्णय गर्यो। सोही बैठकले प्रधानमन्त्री राहत कोषमा नेपाल सरकारका सचिवहरूको 5 दिनको तलब जम्मा गर्ने र अन्य मन्त्रालयले पनि आफ्नो तर्फबाट सहयोग कोषमा राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार नै गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको तेस्रो बैठक पनि बस्दैछ। केन्द्रीय सुरक्षा समितिको बैठक लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभाबाट फर्केर सिंहदरबारमै मन्त्री परिषदको बैठक आह्वान गरेका छन्। आइतबार पनि सिंहदरबारमा दिनभर जस्तो विभिन्न बैठक बसेका थिए, जसमा सर्वदलीय बैठकदेखि केन्द्रीय सुरक्षा समिति र अन्तर मन्त्रालयका सचिव र मन्त्रीहरूको बैठक बसेको थियो। आइतबारको केन्द्रीय सुरक्षा समितिको बैठकले बाढी, पहिरो तथा डुबानबाट प्रभावितहरूको खोज तथा उद्धार, राहत र अवरुद्ध सेवा सञ्चालित सहित घाइतेहरूको निशुल्क उपचार गर्ने लगायतको निर्णय गरेको थियो। त्यसअघि सिंहदरबारमै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा दलहरूको सर्वदलीय बैठक बसेको थियो। सर्वदलीय बैठकले खोज तथा उद्धारलाई पहिलो प्राथमिकतामा राख्दै 9 बुँदे निर्णय गरेको हो। सर्वदलीय बैठकमा पनि विपदमा घाइतेहरूको निशुल्क उपचार गर्ने, घरबार विहीन भएकाहरूलाई आवासको प्रबन्ध गर्ने निर्णय भएको छ।